धेरै कुरा नियमावलीमा राख्ने विषय कानुनको सरले भन्नुहुन्छ। अब त्यो चाहिँ अब डेलिगेटिभ एउटा अथोरिटी हो, एउटा कानुन बनाउने चाहिँ संसदले हो। अब मैले अलिकति कुरा बुझ्ने हो भने कानुनले सरकारलाई कति ठाउँ दिने, जति हामीले तोकिए बमोजिम भनेर सरकारलाई एक्जिक्युटिभलाई त्यो दिनु भनेको सरकारलाई त्यो विषयमा बढी प्रश्न पार्ने ठाउँ दिनु हो, अथवा आफ्नो अधिकार चाहिँ व्यवस्थापिकाले कार्यकारीलाई प्रत्यायोजन गर्नु हो। अब कति चाहिँ त्यो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
दिनै पर्ने हुन्छ जस्तो लाग्छ मान्यज्यू। तर अब कतिपय फन्डामेन्टल कुराहरू चाहिँ ऐनमै राख्नुपर्छ भन्ने विधायकी एउटा नर्म्स मान्यता छ जस्तो मलाई लाग्छ। यसमा सरले अलिकति थप भन्नुहुन्छ। केही कुरा चाहिँ राख्नै पर्छ। अब अलिकति प्रोसिड्युरल कुरा हुन्छ नि, जस्तै निकासीका लागि, जस्तै हजुर निकासीका लागि के के प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्दा उत्पत्तिको परिचय पत्र चाहिन्छ, एलसी खोल्नुपर्छ।
यसमा 100 to 100 भयो, यसमा 100 to 100 भयो कि।
अब त्यो कुनै उसले तोकिएका त्यो ऊबाट त्यो ट्रान्सपोर्टेसनका मिन्स युज गर्नुपर्छ, उसका के दायित्व हुने, के उसका जिम्मेवारीहरू हुने भने जस्ता कतिपय आयात निर्यातका ती प्रोसिड्युरल कुराहरू त फेरि सबै कानुनमा राख्ने विषय भएन भनेर कति त उसले सरकारलाई छोडिदिनै पर्ने हुन्छ। तर अलिकति फन्डामेन्टल कुरामा चाहिँ जहाँ कार्यकारीले अलिकति त्यसको आफ्नो अथोरिटीको दुरुपयोग पनि गर्न सक्छ भन्ने कानुन बनाउने विधायिकालाई लाग्छ, त्यति कुरामा यहाँहरूले सोच्न छलफल गर्न सक्नुहुन्छ। त्यसमा धेरै भनौँ न सबै कुरा यहाँ भएका कुरामा त्यो चेन्जै नगर्ने जस्तो पनि मलाई लाग्दैन। अब त्यो मैले त्यति आफ्नो धारणा राखेँ, मैले आफ्नो मेरो अनुभवले मेरो ज्ञानले भ्याएसम्म। अब यो अवैध सामान निकासी पैठारीका कुराहरूलाई प्राय मलाई लाग्छ भन्सार ऐनले समेट्ने गरी मैले हजुरहरूलाई एउटा त्यो मैले सल्लाह, यो ऐन र भन्सार ऐनलाई हजुरहरूले यो ऐन त्यति धेरै दफानी छैन, आफ्नो ढङ्गले बुझिन्छ र यो ऐनमा भएका कमी कमजोरी चाहिँ हजुरहरूले अस्तिको र आजको बैठकमा राखिसक्नु भएको छ। अब त्यहाँ खोतलिएर अलिअलि भित्र जाने हो भने यो ऐन अलि छिट्टै टुङ्गोमा पुग्न सक्छ। भन्सार ऐन धेरै छलफल भयो, त्यहाँ पनि हामीलाई पनि बोलाउनु भएको थियो, हामी पनि गयौँ। किनभने ट्रेड भनेको चाहिँ आयात निर्यात भनेको चाहिँ त्यो भन्सार जोडिन्छ, क्वारेन्टाइन जोडिन्छ, आयात निर्यातलाई नियमन गर्ने वाणिज्य मन्त्रालय जोडिन्छ, व्यापार भनेको चाहिँ त्यो विभिन्न निकायको जोडिने विषय रहेछ। त्यहाँ गुणस्तरको कुरा गुणस्तर नापतोल विभाग जोडिन्छ, क्वारेन्टाइन जोडिन्छ, कृषिको आयात र निर्यात त गरौँ। हामीले जुन मापदण्ड आयात गर्नको लागि त्यो मान्छेको, पशुको र वनस्पति स्वास्थ्यलाई हेरेर जुन एउटा मापदण्ड बना हुन्छ हरेक मुलुकले, त्यो खालका वस्तु आएका छ कि छैन, गुणस्तरको चेक गर्ने विषय, त्यो क्लियरेन्स गर्नुपर्ने विषय छन्। भनेपछि यहाँ धेरै निकायहरू र धेरै कानुनहरू पनि यो व्यापार, अन्तर्राष्ट्रिय व्यापार आयात निर्यातमा जोडिने भए हुनाले त्यसमा पनि बढी चाहिँ भन्सार ऐनसँग जोडिने भए हुनाले एकचोटि भन्सार ऐन र यो ऐनलाई सँगसँगै राखौँ भने पनि हामीले खोजेको यहाँ राखेका कतिपय जिज्ञासा चाहिँ भन्सार ऐनले समेटिराखेको हुन्छ। त्यो मलाई लागेको कुरा मैले यहाँलाई भने। अब यो अलिकति भन्सार चुहावटको विषय भन्सार ऐनले भन्छ, तर अब यो ऐनले चाहिँ हामीले के कन्डिसनमा हामीले निर्यातलाई रोक्ने, के कन्डिसनमा आयातलाई रोक्ने भन्ने कुरामा यो बढी केन्द्रित छ। पहिला वस्तुमा केन्द्रित थियो, अहिले सेवा पनि हामीले समेट्यौँ। अब हामीले कतिपय त 2013 सालको ऐनमा भएका त्यो वस्तुको यी कन्डिसनमा हामी आयात नियन्त्रण गर्न पर्छ मुलुकले भन्ने कुरालाई हुबहु नै जस्तो राखेर केही थप कुरा मात्रै राखेको हुनाले भन्सार चुहावटको विषयमा यो कानुनले पक्कै बोलेको छैन र यसलाई यो धेर बोल्ने चाहिँ भन्सार ऐनै जस्तो मलाई लाग्छ। अब घरेलु उत्पादनलाई प्रोत्साहन गर्ने विषय, निर्यात बढाउने कुरो चाहिँ अब मेरो त्यहाँ 3 वर्ष जतिको सहसचिव सचिवको हिसाबले सजिलो कुरो होइन रहेछ। त्यही भएर हामी डब्लुटिओको मेम्बर भयौँ, हामी साफ्टा सार्कको मेम्बर छ, अहिले बिमस्टेक भन्ने अर्को त्यस्तै क्षेत्रीय सङ्गठनको हामी सदस्य चाहिँ छौँ। बिमस्टेक त फङ्सनमै आएको छैन, तर साफ्टा र वर्ल्ड ट्रेड अर्गनाइजेसनलाई हामी बहुपक्षीय व्यापार भन्छौँ। अघि मान्यज्यूले भनेको हामीलाई त्यसै भ्याइदिनु भन्नुभयो, मलाई पनि ठिकै जस्तो लाग्यो। डब्लुटिओमै एउटा नेपालको लियाजन अफिसर भएर काम गरेको उपसचिव यहीँ हुनुहुन्छ, अलिकति पछि केही कुरा राख्नुहोला त्यो डिफिनेसनमा। मैले भन्न खोजेको सेवा र वस्तु, सेवालाई पनि थप्न खोजियो।
अब प्रविधिको कुरा भन्नुभयो, अब अघि दुवै मान्यज्यूहरूले भन्नुभयो र मलाई पनि के चाहिँ एउटा घत लाग्यो भने उहाँले ठ्याक्कै हामी कर्मचारीहरू जस्तो वर्ल्ड ट्रेड अर्गनाइजेसन बुझेको होइन, तर अब मान्य हेमराज राईज्यूकोले चाहिँ ब्रोडर सेन्समा व्यापार भनेको तिनटै 165वटा मुलुक सदस्य भएको विश्व व्यापार सङ्गठन वर्ल्ड ट्रेड अर्गनाइजेसनको डिफिनेसनमा पनि ट्रेड भनेको तिनटै चिज, वस्तु फिजिकल देखिने खालको वस्तुको व्यापार, सेवा देखिँदैन महसुस गरिन्छ, त्यसमा कानुनी सेवा होला, प्राविधिक सेवा होला, इन्जिनियरिङ सेवा होला, अडिटको सेवा होला, चिकित्सकीय सेवा होला, बिजुली जस्तो सेवा होला, ढुवानी सेवा होला, यातायात, सञ्चार, सो मेनी सेवाका डिफिनेसन छ त्यहाँ गरेका छ। सेवा एउटा व्यापारकै कम्पोनेन्ट हो, वस्तु देखिने कुरा हामी सबैले बुझ्ने हो, प्रविधि त्यो देखिँदैन तर त्यो पनि एउटा व्यापार, त्यसलाई चाहिँ ट्रेड रिलेटेड इन्टेलेक्चुअल प्रपर्टी भन्छ, ट्रिप्स भन्छ त्यो डब्लुटिओको डिफिनेसनमा। त्यही र प्रविधि पनि मलाई लाग्छ, म आफू पनि के चाहिँ सहमत हुन्छु भने प्रविधि पनि एउटा व्यापार हो, आयात निर्यातको वस्तु हो। प्रविधिलाई यो ऐनले समेटेन, समेट्नुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा चाहिँ मलाई पनि मान्यज्यूको सुझाव उपयुक्त लाग्यो। यसलाई कसरी एड्रेस गर्ने हो हजुरलाई त्यो लाग्यो र हामी सबै त्यसलाई उ गर्छौँ भने आखिर यो ऐनलाई समृद्धै बनाउने हो।